सानो उमेरमा नेपाली लोकदोहोरी क्षेत्रमा एकताका निकै चर्चामा आउनुभयो, एक छत्र राज पनि गर्नुभएको थियो।
हजुर।
त्यो बिचमा चाहिँ केही समय अलि अलि हराउनु भयो।
हजुर हजुर।
केमा व्यस्त हुनुहुन्थ्यो?
अब यस्तो भयो, यो क्षेत्रलाई मात्रै निरन्तरता दिएर पनि भएन होइन। मैले त अब पढाइलाई पनि निरन्तरता दिनु पर्यो, यो क्षेत्रलाई पनि दिनु पर्यो। दुवै क्षेत्र मेरो लागि बराबर छ। त्यो भएर पनि अब 9सम्म जे भयो भयो, 10मा चाहिँ अलिकति फोकस गरेर पढौँ है भन्ने भयो नि त नि। अनि त्यसपछि एसईको लागि भनेर नै गीत नगाएको मैले।
बिचमा एक वर्ष नै गाउनु भएन।
हजुर।
हामीले देख्दा टेलिभिजनका पर्दामा आउँदा तपाईँ भाइरल भइराख्दा यसरी भनौँ न होइन, सानी देखेको कमला अहिले एसई दिएर फेरि टेलिभिजन सेटमा आउँदा युट्युबहरूमा छाइरहँदा नेपाली लोकदोहोरी गीत गाइरहेको देख्दा चाहिँ निकै ठुली देखियो।
हजुर हजुर। अब यस्तो यो भनेको एउटा प्राकृतिक कुरा हो होइन, अब बढ्ने यस्तो त भइरहन्छ नि अब।
मान्छे बढेसँगै कमलाका विचार पनि म्याच्योर्ड बन्दै गएका छन्।
हजुर।
कसरी बितेका छन् अहिले चाहिँ? ग्याप पनि धेरै नै भयो होइन, एसएलसी दिए पछाडि समय त रह्यो नि त।
हजुर।
गीत कतिको गाइया छ?
अब त्यही हो, पहिला जुन क्रेज थियो त्यो क्रेज अहिले पनि त्यस्तै हुन थाल्यो। जब यो एसई दिएर म यो क्षेत्रमा फर्किएँ त्यसपछि क्रेज पनि पहिला जस्तै हुन थाल्यो। अनि त्यो भएर पनि एकदम बिजी आजभोलि चाहिँ, यता भन्यो उता भन्यो, दिनमा 2-3 ठाउँमा भ्याइरहनु पर्ने हुन्छ। त्यसरी नै बितिरहेछ दिनहरू।
मैले अन्तर्वार्ताहरू हेरेको थिएँ कि तपाईँको केही अन्तर्वार्ताहरूमा चाहिँ व्यवहारिक रूपमा पनि निकै म्याच्योर देखिएको थियो। कति व्यवहारिक हो, कति व्यवहारिक छु जस्तो लाग्छ कमला आफैलाई चाहिँ?
मलाई त एकदम लाग्छ नि, अब यति सानै उमेरमा होइन मैले घरको परिवारको एउटा जिम्मेवारी बोकेर हिँडिरहेको छु, मलाई एकदम लाग्छ।
के के गर्नुपर्छ घरमा कमलाले?
अब के गर्नुपर्छ भन्दा पनि घरमा के कुराको कमी छ त्यो कुरा पुरा गर्नुपर्यो, के कुराले अड्किरहेछ त्यो कुराहरू पुरा गर्नुपर्यो होइन। अब घरमा हरेक रहरहरू हुन्छ, अब हामी 4जना छौँ अनि हरेक रहरहरू हुन्छ, उहाँहरूको रहरहरू पुरा गर्नुपर्यो। यता भन्यो उता भन्यो गर्दाखेरि त्यस्तै त हो नि अब।
ती अन्तर्वार्ता हेर्दा हामी आफैले पनि हेरिराख्दाखेरि आज पहिलोचोटि तपाईँसँग यसरी कुराकानी गर्ने मौका जुरिया छ होइन।
हजुर
ती अन्तर्वार्ता त हेर्दै आयो, कमलाले गीत गाएको पनि हेर्दै आएको हो।
हजुर।
अन्तर्वार्ता हेरिराख्दाखेरि चाहिँ जो कसैका पनि आँखा रसाउँछन् के ती तपाईँका विगतका पाटाहरू होइन, अलिकति मैले पनि बुझ्न चाहेँ आज हाम्रो टेलिभिजन मार्फत चाहिँ।
अब त्यस्तै त हो नि, कति कुराहरू दर्शकहरूले थाहा पाइसक्नुभयो होइन। अब हजुरले पनि हेर्नुभयो होला, हजुरले पनि थाहा पाइसक्नुभयो। कोही पनि सुरुमा नै अलिकति हुन्छ नि, भरिपूर्ण चाहिँ कोही पनि हुँदैन होला जस्तो लाग्छ क्या सुरुमै क्या।
हजुर।
हुन त म अहिले पनि भरिपूर्ण छैन होइन, अब सुरुमा पनि थिइनँ।
हजुर।
त्यही हो, जुन कुरा अहिले छ त्यो कुरा पहिला थिएन, त्यति फरक हो।
अहिले चाहिँ के छ जस्तो लाग्छ, पहिला के थिएन जस्तो लाग्छ?
अब यस्तो अहिले आफन्तहरू टन्न हुनुहुन्छ होइन, माया गर्ने मान्छे धेरै हुनुहुन्छ, चिन्ने मान्छे धेरै हुनुहुन्छ। पहिला धेरैले चिन्नुहुन्थेन, आफन्त हुनुहुन्थेन। त्यही त हो नि अब। सायद जिन्दगीमा मैले कमाएको भनेको नै एउटा नाम कमाएँ, आफन्त कमाएँ, त्यही माया कमाएँ, त्यही त हो नि।
तपाईँ गीत गाएर भाइरल भएर स्टुडियोहरूमा आएर होइन पैसा पनि कमाएर त्यो फर्किँदाखेरि तपाईँलाई पहिला अहिले भन्नुभएको थियो नि, पहिला माया पाएँ भनेको पक्कै पनि पहिला माया पाइनँ भन्न खोज्नुभयो होला होइन, त्यो प्रतिक्रिया चाहिँ कस्तो आएको थियो आफन्तको चाहिँ?
प्रतिक्रिया अब त्यस्तै हो, सबै मान्छेको सोच एउटै हुन्छ भन्ने हुँदैन होइन। अब कतिले नराम्रो भने कतिले राम्रो भने, त्यसलाई चाहिँ मैले अब अलिकति साइडमा लगाएर म अगाडि बढेँ नि त नि। अब सबैले राम्रो भन्नुहुन्छ भन्ने पनि छैन, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो।
अहिले पनि भन्नुहुन्छ?
अहिले पनि भन्नुहुन्छ, कोही कोहीले हुनुहुन्छ।
त्यो नराम्रो भन्नेहरू देख्दा चाहिँ कस्तो लाग्छ, मनमा के उब्जिन्छ?
म त अझै राम्रो गर्छु जस्तो लाग्छ। अहिले जुन गरिरहेको छु त्योभन्दा म अझै राम्रो गर्छु, अझै जलोस् जस्तो लाग्छ मलाई।
हजुर।
त्यही हो।
अब फेरि तपाईँको लोकदोहोरीतर्फ गायनकै यात्रातर्फ फर्क्यौँ होइन। सानो उमेरमा कति वर्ष हुनुहुन्थ्यो सुरुमा गाउँदाखेरि?
सुरुमा गाउँदा 11 वर्ष थिएँ, अहिले 16 पुगेँ।
भनेपछि 5 वर्ष भइसक्यो है।
हजुर।
हामी सुरुमा तपाईँले गाएको गीत सुन्छौँ, त्यस पछाडि फेरि कुराकानीमा जोडिन्छौँ है।
हस्। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको, यति मात्रै।
कोसँग गाउनुभएको थियो अरे यो गीत चाहिँ?
मैले हाम्रो अमृत सापकोटा दादासँग गाएको थिएँ यो गीत।
यो गीत सुरुमा गाउँदा र अहिले फेरि तपाईँ एससी दिएर फर्किँदाखेरि यो बिचमा चाहिँ कति फरक पाउनुभयो नेपाली लोकदोहोरी क्षेत्रमा? अनि ती तपाईँलाई जतिले माया गर्नुभएको थियो नि दर्शकहरू अनि लोकगीत क्षेत्रकै मान्छे व्यक्तित्वहरू गायक गायिकाहरू, उहाँहरूमा चाहिँ के फरक पाउनुभयो अहिले?
अब यस्तो हो, मान्छे सधैँ एउटै भइरहन्छ, एउटै तहमा एउटै गतिमा चलिरहन्छ भन्ने हुँदैन होइन। अब समय सँगसँगै कति कुराहरू बदलिँदै जान्छ। त्यो भएर यो दोहोरी क्षेत्रमा जुन कुराहरू मैले पहिला भेटाएको थिएँ त्यो कुराहरू अहिले भेट्न एकदम गाह्रो हुन्छ क्या।
हजुर।
अब जस्तै धेरै कुराहरू छन्, अब पहिलाको मान्छे अर्कै, अहिलेको मान्छे अर्कै, त्यस्तो पनि हुन्छ होइन। अब के भन्ने, सबै कुराहरूमा परिवर्तन छ अहिले, त्यही भन्छु।
त्यो पहिलाको पाइनँ भनेको गुमेका चिज चाहिँ के रहेछन्?
गुमेका चिज यस्तो हो, जुन माया पहिला थियो नि त्यो माया अहिले पूर्ण रूपमा चाहिँ अलिकति छैन, त्यति हो।
है, किन होला त्यसो अब?
हजुर। अब
किन होला जस्तो लाग्छ आफूलाई चाहिँ?
सायद मेरै कमी कमजोरीहरू छ होला जस्तो लाग्छ मलाई त। अब गाउँदै जाँदाखेरि हामी गाउनेले त अब यो दोहोरी हो, दोहोरीमै सीमित हुन्छ भन्ने तरिकाले गाएका हुन्छौँ, तर बुझ्ने मान्छेले, हेर्ने मान्छेले अलिकति यस्तो भएछ है, यसरी बिग्रेछ है, यो मान्छे पनि पहिला यस्तो थियो यस्तो भएछ है भन्ने उहाँहरूको एउटा सोचाइ भएको हो होइन। त्यो भएर पनि अलिकति उहाँहरूले माया कम गर्नुभएको जस्तो लाग्छ मलाई।
ए, पहिला सानी फुच्चीले गाउँदाखेरि सानी बालिका भन्थे, हेर्ने दृष्टिकोण फरक थियो होइन। अहिले कमला ठुली भइसकेछिन् र यस्ता शब्द चाहिँ गाउने भइसकेछिन् भन्ने भयो है।
हजुर।
के लाग्छ त्यो प्रतिक्रिया सुन्दा? सुन्नु भए पनि होला, तपाईँले आफैले महसुस गर्नुभएको रहेछ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो नराम्रो प्रतिक्रिया दिनु भनेको, मलाई गाली गर्नु भनेको चाहिँ एउटा अझै ठुलो सफलता मिल्नु हो मेरो लागि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उहाँहरूको प्रतिक्रिया राम्रो होस् नराम्रो होस्, त्यो प्रतिक्रिया लिएपछि नै मैले त्यही अनुसारलाई फलो गर्दै जानुपर्ने हो होइन। त्यो भएर पनि उहाँहरूको गाली पनि प्यारो छ मलाई, माया पनि प्यारो छ होइन। उहाँहरूले गरेको गालीले नै मैले अलिकति केही राम्रो गर्छु कि मेरो कमी कमजोरीहरू सुध्रिन्छ कि जस्तो लाग्छ।
आफैलाई पनि मैले त्यो गल्ती गरेँ हो भन्ने त्यस्तो लाग्छ र?
कहिलेकाहीँ लाग्छ, केही केही कुराहरूबाट चाहिँ अलिकति ल है यो चाहिँ मेरै गल्ती हो जस्तो लाग्छ।
त्यहाँ गीत गाउन बस्दै गर्दा सेटमा बस्दाखेरि चाहिँ कुनै बेला त्यस्तो अवस्था आएछ कि आएको छैन, यो गीत चाहिँ म गाउँदिनँ है तपाईँले भनेको भन्ने त्यो करकापमा पर्दाखेरि आफूले रिजेक्ट गरेको त्यस्तो घटनाहरू छ कि छैन?
त्यस्तो छैन नि। अब यस्तो म एउटा दोहोरी क्षेत्रबाट चिनिसकेपछि मलाई दोहोरी गाउन प्रशस्त रूपमा आउनुपर्छ होइन। त्यो भएर पनि हामी यही क्षेत्रबाट आइसकेपछि खासमा अरूले सिकाएको दोहोरी गाउने पनि होइन क्या। यही क्षेत्रबाट आइसकेपछि त आफ्नो क्षेत्रलाई अलिकति आफूले समातेर ल है म यहीँबाट आएको हो, मैले गाउनुपर्छ भन्ने ढङ्गले हिँडेर पनि होला मैले अहिलेसम्म अरूले सिकाएको दोहोरी गाएको छैन। अब
यो थिममा गाऊँ है भन्ने पनि हुन्छ नि त्यो सेटमा बस्दै गर्दाखेरि। अब अहिले त प्रड्युसरहरू हुनुहुन्छ होइन, लाइभ दोहोरीका पनि, उहाँले भन्नुहुन्छ ल यो थिममा गाइदेऊ न कमला भन्दाखेरि नाइ भनेको त्यस्तो छैन?
त्यस्तो छैन, उहाँहरूले त आफैले भन्नुहुन्छ कमलालाई त के सिकाउनु पर्छ र भनेर भन्नुहुन्छ उहाँहरू आफैले। त्यो भएर त्यस्तो छैन अहिलेसम्म।
अलिकति अघि पछाडि गरेको कुरा सम्झिएँ मैले, त्यो आफैलाई ती शब्दहरू गाएकोमा मलाई पनि गल्ती गरेछु कि भन्ने फिल भयो भन्नुभएको छ नि, त्यस्तै खालको गीत गाउँदै गर्दा म यो गाउँदिनँ भन्ने चाहिँ आउँछ कि आउँदैन?
यस्तो गाउनुभन्दा सुरुमा मैले जुन टुक्का भन्छु नि त्योभन्दा अगाडि मैले भनेको हुन्छु, यो भएन भने भएन भन्छु भनेर भनेको हुन्छु मैले। अनि त्यसपछि गाउँछु, अनि उहाँहरूले ठिक छ भने ठिक छ भन्नुहुन्छ, छैन भने छैन भन्नुहुन्छ, त्यही हो।
अहिलेसम्म आफू लाइभ दोहोरीमा बसेर गीत गाइराख्दाखेरि ती सम्झिँदाखेरि, पुराना दिन सम्झिँदा एकदमै धेरै खुसी भएको होइन, मनदेखि नै खुसी भएको कुनै क्षण हुन्छ नि त गीत गाउँदै गर्दा, त्यो क्षणहरू चाहिँ कति आए?
त्यो आउँछ नि। अब अलिकति विकट ठाउँ भन्दा पनि अवस्था नाजुक थियो होइन। त्यस्तो परिवारबाट अहिले यस्तो परिवार, अहिले यस्तो ठाउँमा आइपुगेको छु म होइन। त्यो भएर पनि कुनै कुनै कुराहरू सम्झिँदा एकदम धेरै खुसी लाग्छ।
जस्तै?
जस्तै के भन्नु त अब
सम्झ्यौँ न ती क्षणहरू, हामी पनि सुनौँ कमलाका सुखद क्षण। कति बेला कुन गीत गाउँदा थिए, कति बेला थिए, दर्शकहरू धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ तर कमलाको।
सुखद क्षण चाहिँ मेरो लागि सुखद भन्दा पनि जुन गीत अघि मैले गाएँ चिया छानेको, त्यो भनेको मेरो एउटा साङ्गीतिक यात्राको लागि पहिलो सुरुवात जस्तो लाग्छ मलाई। साङ्गीतिक यात्राको पहिलो सुरुवात नै मेरो चिया छानेको थियो। म स्टेजमा जाँदा पनि अरूको गीत गाएर अरूकै गीतमा दोहोरी गाइरहन्थेँ। अनि त्यो गीत मेरो लागि बन्या छ भनेर भन्नुभयो, यसै खुसी भइहाल्यो। त्यसपछि एउटा गीत आएपछि अनि अन्तबाट पनि अलिकति माग आउन थाल्यो, झन् खुसी भइहाल्यो।
हजुर।
त्यस्तै त्यस्तै कुराहरूबाट अलिकति बढी खुसी मिलेको थियो।
खुसी बटुलियो, आफ्नो घरको आर्थिक अवस्था पनि सुध्रियो। कमला अहिले एसई दिने बेला 6 कक्षामा पढ्दाखेरि है पहिले गीत गाउनुभएको, निकै भाइरल हुनुभयो, धेरै दर्शक श्रोताले मन पनि पराउनु भयो।
हजुर।
अहिले एसई दिएर यो अवस्थासम्म आइपुग्दा चाहिँ कमलाले आर्थिक रूपमा चाहिँ कतिको उन्नति गर्यो? व्यावहारिक पाटो त सफल भयो भन्ने त सुनिएकै हो होइन, आर्थिक पाटो कति मजबुत बनाउनु भयो?
आर्थिक पाटो पनि त्यही हो, ठिकै छ, राम्रै छ अब अहिले त। त्यस्तो होइन, मसँग छैन, यस्तो टाइपको छैन अहिले चाहिँ। जे होस् राम्रो भइरहेछ, आफूलाई चल्ने चलाइरहेको छु, आफूलाई परिवारलाई चलाइरहेको छु, त्यहाँभन्दा अरू त के नै चाहियो र, भइरहेछ।
त्यो बिचमा गीत गाएर एक वर्ष ग्याप हुँदाखेरि चाहिँ त्यति बेलालाई पुग्ने पैसा कमाउनु भएको थियो कि अहिले पनि बाँकी नै छन्?
बाँकी हुन्छ नि अब 3-4 वर्षको कमाइ हो मेरो होइन, बाँकी थियो, छ पनि।